मैले सबभन्दा बढी निर्वाचन आयोगको अहिलेको भूमिका अत्यन्त तारिफयोग्य भएको हुनाले आज त्यसैको कारणले पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्तलाई धन्यवाद दिनको निमित्त र निर्वाचन आयोगका सम्पूर्ण संलग्न हुनुभएका अधिकारीज्यूहरूलाई धन्यवाद दिनको निमित्त यहाँ आएको हुँ। हामी यो युवा विद्रोह शान्त नभइसकेको अवस्थाबाट प्रारम्भ गऱ्यौँ। ठुलो अनिश्चयको वातावरण थियो। धेरै मानिसहरूले, धेरै कैदीबन्दी फरार भएका छन्, हतियारहरू लुटेर लिएर गएका छन्। पुराना दलहरूमा एक किसिमको ठुलो आशंका व्यक्त छ। कतिपय नेताहरूलाई नै स्थान हद लगाइएको छ। सरकार राष्ट्रपतिले फागुन 21 गते निर्वाचन घोषणा गर्नुभएको छ। फागुन 21 गते नेपालमा मौसम त्यति अनुकूल हुँदैन, हिउँ पर्छ, कतिपय ठाउँमा मतदानै गराउन सकिँदैन भन्ने प्रश्नहरू पनि उठे। कतिपयले पछि गएर होइन त्यो बेलामा चन्द्रग्रहण लाग्छ, त्यसले बर्बादै हुन्छ भन्ने कुराहरू पनि गरे। थुप्रो विवाद, थुप्रो आशंका, थुप्रो प्रश्न चिन्ह यो पछिल्लो 5 महिनाको कालखण्डमा निर्वाचन हुने दिनसम्म पनि कतिपय मानिसहरूले 2 दिन अगाडिसम्म पनि हुन्छ त सारिन्छ कि भन्ने आशंका गरेका थिए। तर निर्वाचन आयोगले दृढ इच्छा शक्तिका साथ जुन दिन निर्वाचनको कार्यतालिका घोषणा गरियो त्यो कार्यतालिकामा कुनै पनि किसिमले कम्प्रोमाइज हामी गर्दैनौँ, हामी दृढ इच्छा शक्तिले अगाडि बढ्छौँ, सरकारले हामीलाई सहयोग गर्नुपर्ने भनेर उहाँहरूले आग्रह गर्नुभयो र सरकारले पनि निर्वाचन, यसपालिको निर्वाचन मुलुकको एउटा नियमित प्रकृतिको निर्वाचन थिएन। यो एउटा खालि एउटा सरकार बनाउनको निमित्त गरिएको निर्वाचन थिएन। यो जेनजीको सुशासनप्रतिको, भ्रष्टाचार विरुद्धको एउटा आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याउने खालको प्रतिनिधि सभा स्थापित गर्नको निमित्त गरिएको निर्वाचन भएको हुनाले यसमा थुप्रै जोखिमहरू पनि थिए। तर ती सबै जोखिमहरूलाई निर्वाचन आयोगले, सुरक्षा संयन्त्रले र सरकारले पनि संयुक्त रूपमा मिलेर यसरी पार लगाइयो कि निर्वाचन सम्पन्न हुँदाखेरि नेपालका विगतमा यस्तो निर्वाचन देखेका मानिसहरूले मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायले पनि यसपालिको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण भयो। एउटा पनि साङ्घातिक घटनाहरू भएनन्। एकजना व्यक्तिले पनि कुनै किसिमले हातपात भएको अथवा आक्रमण भएको कुराहरू सिकायत गर्नु परेन। एक ठाउँमा पनि निर्वाचन स्थगित गर्नु परेन। मलाई थाहा छ योभन्दा अगाडिको यस्तै निर्वाचनमा 51वटा ठाउँमा निर्वाचन स्थगित भएर पुनः मतदान गराउनु परेको थियो। अहिले त्यस्तो स्थिति कहीँ पनि उत्पन्न भएन। यसपालि गाउँ गाउँबाट प्राय सबै जिल्लाबाट प्राप्त सूचना के छ भन्दाखेरि अघिल्ला चुनावहरूको तुलनामा यसपालि कहीँ पनि फर्जी मत दिने अथवा बुथ क्याप्चर गर्ने अथवा आफ्नो पक्षमा मत दिलाउनको निमित्त अनेक दबावहरू सिर्जना गर्ने त्यस्तो काम केही पनि भएन। उम्मेदवारहरूले पनि अत्यन्त सौहार्दपूर्ण तरिकाले एकअर्कालाई बाटोमा भेट्दा, जमघटमा रहँदा मित्रवत व्यवहार गरे। हामीले कतिपय भिडियोमा देख्यौँ पनि, टेलिभिजनमा देख्यौँ। र एउटा स्वच्छ प्रतिस्पर्धा, लोकतन्त्रलाई बलियो बनाउनको निमित्त स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने भावना उम्मेदवारले, राजनीतिक दलले पनि त्यो संयमित तरिकाले अगाडि बढ्नुभयो। जुन आक्रोश सुरुवाती अवस्थामा थियो, एक पक्षले अर्को पक्षलाई देख्नै नसहने, होइन यिनीहरूलाई त उठ्नै दिन हुँदैन भन्ने एउटा आवाज जुन थियो, त्यो गएको 5 महिनाको अवधिमा शान्त हुँदै गएर एउटा स्वच्छ तरिकाले निर्वाचन गर्न थालिया छ, सरकारले सुरक्षा एकदम बलियो बनाएको छ भन्ने भइसकेपछि अत्यन्त राम्रो ढङ्गले निर्वाचन सम्पन्न भयो। यो सबैको एउटा साख, यसको चाहिँ क्रेडिट चाहिँ मेरो विचारमा निर्वाचन आयोगले पाउँछ र निर्वाचन आयोगको वर्तमान नेतृत्व, वर्तमान कार्यवाहक प्रमुख आयुक्तले पाउनुहुन्छ भन्ने मेरो धारणा रहेको छ।